नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी इङ्ग्लिस ग्रामरमा प्रोनाउनका प्रकारहरू इक्जाम्पल सहित हामी सिक्नेछौँ, जस्तै पर्सनल प्रोनाउन व्यक्तिगत सर्वनाम, पोसेसिभ प्रोनाउन अधिकार जनाउने सर्वनाम, रिफ्लेक्सिभ प्रोनाउन आफ्नै सर्वनाम, डेमोन्स्ट्रेटिभ प्रोनाउन सङ्केतवाचक सर्वनाम, इन्टरोगेटिभ प्रोनाउन प्रश्नवाचक सर्वनाम, रिलेटिभ प्रोनाउन सम्बन्धवाचक सर्वनाम, इन्डिफाइनाइट प्रोनाउन अनिश्चित सर्वनाम र डिस्ट्रिब्युटिभ प्रोनाउन वितरणवाचक सर्वनाम गरी आठवटा इङ्ग्लिस ग्रामरमा प्रोनाउनका प्रकारहरू सिक्नेछौँ। ती प्रोनाउनहरूभित्र पनि के के कुराहरू पर्दछन् भन्ने कुरा आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो नम्बरमा रहेको छ पर्सनल प्रोनाउन, व्यक्तिगत सर्वनाम। अब पर्सनल प्रोनाउनभित्र चाहिँ के के कुराहरू पर्दछन् इक्जाम्पल सहित सिक्छौँ है त। पहिलो रहेको छ I. I भनेको म, मलाई आई भनिन्छ। आई के हो त? पर्सनल प्रोनाउन हो। जस्तै आई को प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। जस्तै I am a student, म विद्यार्थी हुँ। I am a student, म विद्यार्थी हुँ। We भनेको हामी। वी भनेको के हो त? हामी। वी को प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। जस्तै we love our country, we love our country, हामी हाम्रो देशलाई माया गर्छौँ। वी भनेको हामी। You भनेको तिमी, तपाईँ। यु भनेको के हो त? तिमी, तपाईँ। यो पनि के हो त? प्रोनाउन हो। जस्तै यु को प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। जस्तै you are my best friend, you are my best friend, तिमी मेरो मिल्ने साथी हो। He भनेको ऊ, पुरुषलाई है त, पुरुषलाई भनिन्छ, ही को प्रयोग गरिन्छ। ही पनि के हो त? एउटा प्रोनाउन हो। ही को प्रयोग गरेर सेन्टेन्स बनाऊ है त एउटा। He is a doctor, ऊ डक्टर हो। He is a doctor, ऊ डक्टर हो। सी भनेको उनी, महिलालाई, फिमेललाई चाहिँ भनिन्छ है त। सी को प्रयोग गरिन्छ। सी पनि के हो त? एउटा प्रोनाउन हो। सी को प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै she sings beautifully, she sings beautifully, उनी सुन्दर रूपमा गाउँछिन्। She sings beautifully. It भनेको यो अथवा त्यो। इट पनि के हो त? एउटा प्रोनाउन हो। इटको प्रयोग गरेर सेन्टेन्स बनाऊ। जस्तै example, it is a cat, it is a cat, यो बिरालो हो। It is a cat. They भनेको तिनीहरू। दे भनेको के हो त? तिनीहरू। दे पनि के हो त? प्रोनाउन हो। दे को प्रयोग गरेर सेन्टेन्स बनाऊ। जस्तै example, they play football, they play football, तिनीहरू फुटबल खेल्छन्। They play football. Me भनेको मलाई। मी भनेको मलाई। मी पनि प्रोनाउन हो। मी को प्रयोग गरेर सेन्टेन्स बनाऊ। जस्तै example, he called me, he called me, उसले मलाई फोन गर्यो। He called me. Us भनेको हामीलाई। अस भनेको हामीलाई। अस पनि प्रोनाउन हो। असको प्रयोग गरेर सेन्टेन्स बनाऊ। जस्तै example, she help us, she help us, उनले हामीलाई मद्दत गरिन्। You भनेको तिमीलाई, तपाईँलाई। यु पनि के हो त? प्रोनाउन हो। यो प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I saw you yesterday, I saw you yesterday, मैले हिजो तिमीलाई देखेँ। I saw you yesterday. Him, him भनेको उसलाई, पुरुषलाई चाहिँ भनिन्छ।
हिम, हिमको प्रयोग गरिन्छ। हिम पनि के हो त? एउटा प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I gave him a book. I gave him a book. मैले उसलाई किताब दिएँ। I gave him a book. मैले उसलाई किताब दिएँ। हर, हर भनेको उनलाई, महिलालाई, फिमेललाई चाहिँ भनिन्छ। हर पनि के हो त? एउटा प्रोनाउन हो। यो प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। जस्तै example, they invited her. They invited her. उनीहरूले उनलाई निमन्त्रणा गरे। They invited her. It, it भनेको यसलाई, त्यसलाई। इट पनि के हो त? एउटा प्रोनाउन हो। यो प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she loves it. She loves it. उसले यसलाई माया गर्छ। देम, देम भनेको तिनीहरूलाई। देम भनेको के हो त? तिनीहरूलाई। देम पनि प्रोनाउन हो। देमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I meet them at the market. I meet them at the market. म तिनीहरूलाई बजारमा भेटेँ। सेकेन्ड नम्बरमा सिक्छौँ हामी, दोस्रो सिक्छौँ पोसेसिभ प्रोनाउन्स, अधिकार जनाउने सर्वनाम। जस्तै पहिलो रहेको छ माइन। माइन भनेको मेरो। माइन भनेको मेरो। माइन पनि के हो त? प्रोनाउन हो। माइनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। This book is mine. This book is mine. यो किताब मेरो हो। आवर्स, आवर्स भनेको हाम्रो। आवर्स भनेको के हो त? हाम्रो। यो पनि के हो त? एउटा पोसेसिभ प्रोनाउन हो। जस्तै यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the house is ours. यो घर हाम्रो हो। The house is ours. यो घर हाम्रो हो। योर्स, योर्स भनेको तिम्रो, तपाईँको। योर्स भनेको तिम्रो, तपाईँको। योर्स पनि के हो त? एउटा पोसेसिभ प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, is this bag yours? Is this bag yours? के यो झोला तिम्रो हो? Is this bag yours? के यो झोला तिम्रो हो? His, his भनेको उसको, पुरुषलाई चाहिँ प्रयोग गरिन्छ, फिमेल मेललाई प्रयोग गरिन्छ। His, his भनेको उसको। हिज पनि के हो त? पोसेसिभ एउटा प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, that pen is his. That pen is his. त्यो कलम उसको हो। That pen is his. त्यो कलम उसको हो। हर्स, हर्स भनेको उनको, महिला, महिलालाई चाहिँ भनिन्छ। हर्सको प्रयोग गरिन्छ। हर्स भनेको उनको। हर्स पनि के हो त? एउटा पोसेसिभ प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the dress is hers. The dress is hers. यो पोसाक उनको हो। The dress is hers. यो पोसाक उनको हो। Theirs, theirs भनेको तिनीहरूको। Theirs भनेको तिनीहरूको। Theirs पनि के हो त? एउटा पोसेसिभ प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, this car is theirs. This car is theirs. यो गाडी तिनीहरूको हो। This car is theirs. तेस्रो नम्बरमा छ रिफ्लेक्सिभ प्रोनाउन्स, आफ्नै सर्वनाम, रिफ्लेक्सिभ प्रोनाउन। यस प्रोनाउनको प्रयोग गरेर हामीले के के मतलब प्रोनाउनहरू छन् त, ती प्रोनाउनहरू हामी सिक्छौँ है त इक्जाम्पल सहित। जस्तो पहिलो रहेको छ my self, मैले आफै। My self, मैले आफै। माइ सेल्फको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I did it myself. I did it myself. मैले यो आफै गरेँ। My self के हो त? रिफ्लेक्सिभ प्रोनाउन हो। यसको प्रयोग गरेर हामीले सेन्टेन्स बनायौँ है त। अर्को रहेको छ our self. Our self भनेको हामी आफै। Our self, हामी आफै। Our self पनि के हो त? एउटा रिफ्लेक्सिभ प्रोनाउन हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, we prepared our self. We prepared our self. हामीले आफै तयार गर्यौँ। Your self, your self भनेको तिमी आफै। Your self भनेको तिमी आफै। Your self पनि के हो त? एउटा प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, teach yourself English. Teach yourself English. आफैलाई अङ्ग्रेजी सिक। आफैलाई अङ्ग्रेजी सिक।
Your self तिमीहरू आफै। Your self तिमीहरू आफै। यो पनि एउटा के हो त? प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर सेन्टेन्स बनाऊ है त। जस्तै example, you should do it yourself. You should do it yourself. तिमीहरूले आफै गर्नुपर्छ। हिमसेल्फ, हिमसेल्फ, हिमसेल्फ भनेको उसले आफै, पुरुषलाई प्रयोग गरिन्छ हिमसेल्फ। हिमसेल्फ पनि एउटा के हो त? प्रोनाउन हो। यो हिमसेल्फको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। जस्तै example, he hurt himself. He hurt himself. उसले आफैलाई चोट पुर्यायो। He hurt himself. Herself उनले आफै। हरसेल्फ उनले आफै। हरको प्रयोग, हरसेल्फको प्रयोग चाहिँ फिमेललाई प्रयोग गरिन्छ। जस्तै हरसेल्फ पनि के हो त? एउटा प्रोनाउन हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she made the cake herself. She made the cake herself. उनले केक आफै बनाइन्। इटसेल्फ, इटसेल्फ त्यसले आफै। इटसेल्फ भनेको त्यसले आफै। इटसेल्फ पनि के हो त? एउटा प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the dog open the door itself. The dog open the door itself. कुकुरले ढोका आफै खोल्यो। देमसेल्फ, देमसेल्फ भनेको तिनीहरूले आफै। देमसेल्फ भनेको तिनीहरूले आफै। देमसेल्फ पनि के हो त? एउटा प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, they clean the room themself. They clean the room themself. तिनीहरूले कोठा आफै सफा गरे। 4 नम्बरमा रहेको छ डेमोन्स्ट्रेटिभ प्रोनाउन। डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेको सङ्केतवाचक सर्वनाम। डेमोन्स्ट्रेटिभ प्रोनाउनहरू के के हुन् त? इक्जाम्पल सहित सिकौँ है त। पहिलो रहेको छ this. This के हो त? This भनेको यो हो। This पनि के हो त? डेमोन्स्ट्रेटिभ प्रोनाउन हो। प्रोनाउनभित्र पनि डेमोन्स्ट्रेटिभ प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, this is my book. This is my book. यो मेरो किताब हो। This is my book. That, that भनेको त्यो। द्याट भनेको के हो त? त्यो। द्याट पनि के हो त? एउटा डेमोन्स्ट्रेटिभ प्रोनाउन हो। द्याटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, that is a temple. That is a temple. त्यो मन्दिर हो। These, these भनेको he. This पनि के हो त? एउटा प्रोनाउन हो। दिसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, these are my shoes. These are my shoes. यी मेरा जुत्ता हुन्। These are my shoes. यी मेरा जुत्ता हुन्। Those, those भनेको ती। Those भनेको के हो त? ती। Those पनि के हो त? एउटा प्रोनाउन हो। दोजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, those are my friends. Those are my friends. ती मेरा साथीहरू हुन्। पाँचौँ नम्बरमा रहेको छ इन्टरोगेटिभ प्रोनाउन्स। इन्टरोगेटिभ प्रोनाउन प्रश्नवाचक सर्वनाम। इन्टरोगेटिभ प्रोनाउनहरू के के हुन् त? इक्जाम्पल सहित जारी राखौँ है त। जस्तै पहिलो रहेको छ हु। हु भनेको को। हु पनि के हो त? प्रोनाउन। प्रोनाउन भित्र पनि के हो त? इन्टरोगेटिभ प्रोनाउन हो है त। हुको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, who is your teacher. Who is your teacher. तिम्रो शिक्षक को हो? होम, होम भनेको कसलाई। होम भनेको के हो त? कसलाई। होम पनि के हो त? एउटा प्रोनाउन हो। होमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, whom did you call. Whom did you call. तिमीले कसलाई फोन गर्यौ। हुज, हुज भनेको को को। हुज भनेको को को। हुज पनि के हो त? एउटा प्रोनाउन हो। हुजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, whose pen is this. Whose pen is this. यो कलम को हो। What, what भनेको के। What पनि के हो त? एउटा प्रोनाउन हो। वाटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, what is your name. What is your name. तिम्रो नाम के हो। What is your name. Which, which भनेको कुन। Which पनि प्रोनाउन हो।
विचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, which is your car? Which is your car? तिम्रो गाडी कुन हो? छैटौँ नम्बरमा रहेको छ रिलेटिभ प्रोनाउन्स। रिलेटिभ प्रोनाउन्स भनेको सम्बन्धवाचक सर्वनाम। रिलेटिभ प्रोनाउनभित्र के के पर्दछन् त इक्जाम्पल सहित जानिराखौँ है त। पहिलो रहेको छ हु। हु भनेको जो। हु भनेको जो। हु पनि के हो त? प्रोनाउन भित्र पनि रिलेटिभ प्रोनाउन हो। हुको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the girl who sings well is my sister. The girl who sings well is my sister. जो राम्रो गीत गाउँछिन् उनी मेरी बहिनी हुन्। होम। होम भनेको जसलाई। होम भनेको जसलाई। होम पनि के हो त? प्रोनाउन भित्रको पनि रिलेटिभ प्रोनाउन हो। होमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the man whom I meet is a doctor. The man whom I meet is a doctor. जसलाई मैले भेटे उनी डाक्टर हुन्। हुज। हुज भनेको जसको। हुज भनेको जसको। हुज पनि के हो त? रिलेटिभ प्रोनाउन हो। यो हुजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the boy whose father is a pilot is my friend. The boy whose father is a pilot is my friend. जसको बुवा पाइलट हुन् त्यो मेरो साथी हो। Which. Which भनेको जुन। Which पनि के हो त? प्रोनाउन हो। विचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the book which I read was interesting. The book which I read was interesting. जुन किताब मैले पढेँ त्यो रोचक थियो। That. That भनेको त्यो। द्याट पनि के हो त? एउटा प्रोनाउन हो। द्याटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the car that he bought is expensive. The car that he bought is expensive. त्यो गाडी जुन उनले किने महँगो छ। सातौँ नम्बरमा रहेको छ इन्डिफाइनाइट प्रोनाउन, अनिश्चित सर्वनाम। इन्डिफाइनाइट प्रोनाउनभित्र के के कुराहरू पर्दो रहेछन् त इक्जाम्पल सहित जानिराखौँ है त। पहिलो रहेको छ समन। समन भनेको कसैलाई। समन भनेको के हो त? कसैलाई। समन पनि के हो त? एउटा इन्डिफाइनाइट प्रोनाउन हो, अनिश्चित सर्वनाम हो, जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, someone is knocking. Someone is knocking. कसैले ढोका ढकढकायो अथवा ठोक्दैछ। एनियन। एनियन भनेको जोसुकै। एनियन भनेको के हो त? जोसुकै। एनियन पनि के हो त? एउटा प्रोनाउन हो। एनियनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, anyone can do this job. Anyone can do this job. जोसुकैले यो काम गर्न सक्छ। नो वन। नो वन भनेको कुनै पनि होइन। नो वन पनि के हो त? एउटा प्रोनाउन हो। यो प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, no one was there. No one was there. त्यहाँ कोही पनि थिएनन्। एभ्रीवन। एभ्रीवन भनेको सबै। एभ्रीवन भनेको सबै। एभ्रीवन पनि के हो त? एउटा प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, everyone likes ice cream. Everyone likes ice cream. सबैलाई आइसक्रिम मनपर्छ। समथिङ। समथिङ भनेको केही। समथिङ भनेको केही। समथिङ पनि के हो त? प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I saw something outside. I saw something outside. मैले बाहिर केही देखेँ। एनिथिङ। एनिथिङ भनेको जे पनि। एनिथिङ भनेको जे पनि। एनिथिङ पनि के हो त? एउटा प्रोनाउन हो। यस प्रोनाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, do you need anything. Do you need anything. तिमीलाई केही चाहिन्छ। नथिङ। नथिङ भनेको केही पनि होइन। नथिङ भनेको केही पनि होइन। नथिङ पनि के हो त? एउटा प्रोनाउन हो। नथिङको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I have nothing to say. I have nothing to say. मसँग भन्नलाई केही छैन। अन्तिम रहेको छ डिस्ट्रिब्युटिभ प्रोनाउन, वितरणवाचक सर्वनाम। डिस्ट्रिब्युटिभ प्रोनाउनभित्र के के कुरा पर्दो रहेछन् इक्जाम्पल सहित जानिराखौँ है त। पहिलो रहेको छ इच। इच भनेको प्रत्येक। इच भनेको प्रत्येक। इच पनि के हो त? डिस्ट्रिब्युटिभ प्रोनाउन हो।
इचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, each student got a prize. Each student got a prize. प्रत्येक विद्यार्थीले पुरस्कार पाए। एभ्री, एभ्री भनेको हरेक। एभ्री भनेको के हो त? हरेक। एभ्री पनि एउटा प्रोनाउन हो। एभ्रीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, every house has a door. Every house has a door. हरेक घरमा ढोका हुन्छ। आइदर, आइदर भनेको कुनै एउटा। आइदर भनेको कुनै एउटा। आइदर पनि के हो त? एउटा प्रोनाउन हो। आइदरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, you can take either book. You can take either book. तिमीले कुनै एउटा किताब लिन सक्छौ। You can take either a book. अन्तिम छ नाइदर। नाइदर भनेको कुनै पनि होइन। नाइदर भनेको कुनै पनि होइन। नाइदर पनि के हो त? एउटा प्रोनाउन हो। नाइदरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, neither of them is correct. Neither of them is correct. तीमध्ये कुनै पनि सही छैन। Neither of them is correct. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.